राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि चितवनमा प्रहरीले गरेको अमानवीय व्यवहारको राष्ट्रिय मानवअधिकार आयोगले छानबिन थालेको छ। रविमाथि हिरासतमा अमानवीय व्यवहार गरेको विषयमा सोधपुछ गर्न राष्ट्रिय मानवअधिकार आयोगले सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आयोगमा बोलाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सोमबार दिउँसो 12:30 बजे कुँवरलाई आयोगमा उपस्थित हुन पत्र काटिएको बताउनुभयो। कुँवरलाई आज सोधपुछका लागि बोलाइएको छ। पोखरेलले भने, अब आवश्यकताका आधारमा चितवनका जिल्ला प्रहरी प्रमुखलाई पनि आयोगमै बोलाएर जवाफ माग्ने तयारी गरेका छौँ। सहकारी प्रकरणमा अनुसन्धानका लागि चितवन लगिएका लामिछानेलाई कुँवरको ठाडो निर्देशनमा मङ्सिर 29 गते मध्यराति 12:05 मा पोखराका लागि हिँडाइएको थियो। दिनभर बयान सकेर आराम गरिरहेका लामिछानेलाई परिवारलाई समेत जानकारी नदिई पोखरा लगिएको थियो। अस्वस्थ रहेको अवस्थाका लामिछानेलाई आफन्त र कानुन व्यवसायीलाई समेत झुक्काएर इच्छा विपरीत मध्यराति हिरासत सारिएको घटनाप्रति सर्वत्र प्रश्न उठेको छ। भोलिपल्ट उडान मार्फत पोखरा लैजाने भनिएकोमा सुत्न लागेको अवस्थामा उनलाई जबरजस्ती गाडीमा राखेर पोखरा लगिएको भन्दै प्रहरीको दुर्व्यवहारमाथि प्रश्न उठिरहेको छ। पोखरा पुर्याइएका लामिछानेको स्वास्थ्य परीक्षण गर्दा रक्तचाप अस्वाभाविक देखिएको थियो। घटनाको दोस्रो दिन शुक्रबार रवि पत्नी निकिता पौडेलले प्रहरी महानिरीक्षक कुँवर लगायतमाथि छानबिन गरी कारबाहीको माग गर्दै आयोगमा उजुरी दिएकी थिइन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आयोगमा उजुरी दिएको थियो। उजुरीपछि आयोगले नेपाल प्रहरी प्रधान कार्यालयमा पत्राचार गरी जवाफ मागेको थियो। तर घटना संवेदनशील देखिएकाले सोमबार प्रहरी प्रमुखलाई आयोगमै उपस्थित गराएर जवाफ माग्न लागि आयोगले जनाएको छ।